नमस्ते, म हरि लामिछाने स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी जेंजी प्रदर्शन, अन्तरिम सरकारको गठन र अबको सेयर बजारको यात्रा के कस्तो रहन सक्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी जेंजी प्रदर्शन, अहिले बनिरहेको सरकार र अबको सेयर बजार सम्बन्धी मेरो चाहिँ आफ्नो धारणा राख्न गइरहेको छु। हजुरहरूलाई भिडियोमा स्वागत गर्न चाहन्छु। नेपालमा हाल जेंजी प्रदर्शन चाहिँ एकदम धेरै नै राम्रो कदम हो। अहिलेको जुन परिस्थितिहरू छ त्यो तत्काल केही नराम्रो देखिए पनि यसले चाहिँ धेरै नै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ देश निर्माणमा भन्ने विश्वास गर्न सकिन्छ। जुन एउटै सरकार, एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री हुने एउटै सिस्टम चाहिँ भइरहेको थियो, एउटै मान्छे घुमिफिरी त्यो दलभित्र नै एउटा अर्को एउटा अर्को गर्दै रिपिटेड रूपमा चाहिँ सरकारहरू बनिरहेको हुन्थ्यो, जसले गर्दा अब यसको चाहिँ अन्त्य हुने विश्वास गर्न सकिन्छ। यो आन्दोलनले चाहिँ केही व्यक्तिहरूको ज्यान लिएको छ, यो दुःखद कुरा हो। भौतिक रूपमा देशको धेरै कुराहरू, संरचनाहरू ध्वस्त भएको छ, यो पनि धेरै नै दुःखद कुरा हो। तर यो कुराहरू भनेको पछि बिस्तारै सामान्य हुँदै जाने कुरा हो। तर जुन रूपमा चाहिँ देशको राजनीतिक परिवर्तन छ, यो भनेको चाहिँ नेपालले एउटा इतिहास रचेको छ। यसलाई चाहिँ हामी सबैले सकारात्मक रूपमा सम्मान गर्न जरुरी छ। एकदम भेरी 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 पोजिटिभ रूपमा चाहिँ हामीले लिन सक्छौँ। र अहिले चाहिँ अन्तरिम सरकार पनि गठन भइसकेको छ र पुरानो दलको नेताभन्दा बाहिरको व्यक्ति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा चाहिँ सरकार गठन भएको छ। उहाँ प्रधानमन्त्री नियुक्त हुनुभएको छ र अब बिस्तारै मन्त्रीमण्डलहरू गठन पनि हुनेछ र देशले चाहिँ फेरि एउटा चाहिँ आफ्नो लय चाहिँ समाउनेछ भन्ने विश्वास पनि गर्न सकिन्छ। अब यो बिचमा नेपालको सेयर मार्केट चाहिँ के कस्तो रहला त भन्ने एउटा धारणा चाहिँ म आफ्नो विषयमा राख्न गइरहेको छु। विशेष गरी नेप्से चाहिँ केही समय अगाडिदेखि नै 3000 बिन्दुको आसपासबाट एकहोरो रूपमा घट्दै गइरहेको छ र यदि यो मार्केट चाहिँ क्लोज नभएको भए, यो जुन आन्दोलन भइरहेको थियो सोमबार चाहिँ मार्केट चल्यो, त्यसपछि मङ्गलबार, बुधबार, बिहिबार 3 दिन चाहिँ मार्केट बन्द भयो र यदि यो मार्केट बन्द नभएको भए चाहिँ भेरी हाई चान्सेस मार्केटले चाहिँ नेगेटिभ सर्किट हिट गर्थ्यो, मार्केट क्र्यास हुने सम्भावना चाहिँ अत्याधिक धेरै थियो, किनभने यसले चाहिँ धेरै नै ठुलो विकराल स्थिति सिर्जना गरेको थियो। र मङ्गलबार आन्दोलन सकिए पनि त्यसपछि बुधबार बिहिबार सरकार गठन हुन नसकेको खण्डमा र केही अलिकति आकस्मिक स्थितिमा पनि बजार चाहिँ धेरै डामाडोल हुन सक्ने, क्र्यास हुन सक्ने सम्भावना थियो मेरो विचारमा। तर यो चाहिँ जोगिएको छ, किनभने अब मार्केट खुल्दाखेरि चाहिँ सरकार गठन भइसकेको छ। अब नेप्सेले चाहिँ अर्को आइतबारबाट चाहिँ मार्केट सञ्चालन गर्ने, एक हप्ता अझै बिदा गर्ने भनेर सूचना प्रकाशन गरेको थियो। तर अब यो अन्तरिम सरकार गठन भइसकेपछि मेरो विचारमा अब मार्केट बन्द हुनु हुँदैन, खुल्न पनि पर्छ, किनभने अब मार्केट चलायमान हुनुपर्छ र यो सेयर मार्केटले अरू कुरालाई पनि चलायमान हुनको लागि सहयोग पुर्याउने विश्वास गर्न सकिन्छ, जसले गर्दा मार्केट खुल्न सक्छ। र अहिले चाहिँ जुन भयावह स्थिति थियो त्यो टरिसकेको हुनाले र नयाँ सरकार पनि गठन भइसकेको हुनाले चाहिँ अब यसलाई चाहिँ हामीले धेरै पोजिटिभ रूपमा लिन सक्छौँ र राजनीतिक रूपमा इतिहास रचिएको छ, जसले गर्दाखेरि अहिलेसम्म हामीले कहिले नदेखेको फेस चाहिँ एउटा अन्तरिम सरकारको लिडर हुनुभएको छ र मन्त्रीहरू पनि, मन्त्रीमण्डल पनि नयाँ फेसहरू हामीले देख्न सक्ने सम्भावना रहन्छ, धेरै धेरै नै सम्भावना छ, जसले गर्दाखेरि एउटा नयाँ माहौलको सिर्जना भएपछि पक्कै पनि यसले सेयर मार्केटलाई पोजिटिभली इम्प्याक्ट गर्ला भन्ने चाहिँ मेरो धारणा रहेको छ। र नेप्से चाहिँ हामीले फन्डामेन्टल कुराहरूले मार्केटलाई ड्राइभ गरिरहन्छ, मिन्स बजार यत्रो घटेर आयो र यो घट्नुको पछाडि 3000 ब्रेक गर्छ, यो चोटि ब्रेक गर्छ, ब्रेक गर्छ भनेर भनेर यति तल आयो। अब यसको पछाडि चाहिँ स्मार्ट मनीको मुभ पनि हुनसक्छ यो डाउनफल। यसलाई जसरी बुझे पनि हुन्छ, जसरी इन्टरप्रेट गरे पनि हुन्छ, तर म चाहिँ टेक्निकली बढी फोकस गर्छु, न्युज फ्याक्टरलाई कम्प्लिटली इग्नोर पनि गर्ने गर्छु। तर कम्प्लिटली इग्नोर गर्छु भनिरहँदाखेरि जस्तै इक्जाम्पल अस्ति मार्केट खुलेको भए त्यो नेगेटिभ सर्किट लगाएर मार्केट तल झर्ने सम्भावना चाहिँ थियो, यो कुरालाई नकार्न मिल्दैन। सो हामीले सबै कुरालाई कमेन्ट गरेर अगाडि बढ्यो भने राम्रो हुनसक्छ। अब ढिला नगरिकन म नेप्सेको मुभ चाहिँ के कस्तो रहन सक्छ, टेक्निकलले वास्तवमा के देखाउँछ भनेर मैले खास भिडियोमा डेली बेसिसमा चाहिँ राख्दै आइरहेको छु। तर आजको यो भिडियो चाहिँ डेली बेसिसमा भन्दा पनि केही अलिकति लामो टाइम फ्रेम लिएर चाहिँ एनालाइसिस गर्न गइरहेको छु। भिडियो महत्त्वपूर्ण छ, हजुरहरूलाई मन पऱ्यो भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्टमा दिनुहोला र पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। साथै यो भिडियोलाई मैले फेसबुक र टिकटकमा पनि पोस्ट गर्दैछु। स्मार्ट स्टक नलेज भनेर राखेको छु। टिकटक र फेसबुकमा हजुरहरूले फलो गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुनेछ र टिकटक र फेसबुक हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला भन्न चाहन्छु। अब नेप्सेको चार्टतर्फ जाउँ। नेप्सेमा चाहिँ अघिल्लो दिन चाहिँ एउटा ठुलो बियरिस क्यान्डल बनेको थियो। यो आन्दोलन चलिरहेको थियो, मार्केट चलिरहेको थियो। सो त्यसको इफेक्टले गर्दा बजार घटेको। र यदि मैले अघि नै भनिहालेँ, यदि मार्केटमा चाहिँ यो आन्दोलन चलिरहँदा अथवा त्यो बिचमा चाहिँ मार्केट खुलेको भए एकदम मार्केट क्र्यास हुने सम्भावना थियो। तर अहिले चाहिँ सबै कुराहरू नकारात्मक भन्दा पनि सकारात्मक पक्ष चाहिँ बढी देखिन्छ, जसले गर्दा बजारलाई चाहिँ यो न्युज फ्याक्टरले प्रभाव पार्न सक्ने सम्भावना चाहिँ कम रहला र बजार चाहिँ त्यसरी तेज घटेर तल जाने सम्भावना चाहिँ देखिँदैन र माथितिर जाने सम्भावना चाहिँ रहन सक्छ। र मार्केट के होला कसो होला भनेर प्रेडिक्सन गर्ने भन्दा पनि अब मार्केट कतातिर जान्छ त्यो अनुसार आफ्नो रणनीति बनाएर चाहिँ ट्रेडरहरूले अगाडि बढ्न चाहिँ राम्रो हुन सक्छ। म मेरो आफ्नो एनालाइसिस चाहिँ राख्दैछु। अहिले बजार चाहिँ एक लेभलको डिमान्ड जोनमा छ। मार्केट चाहिँ माथिबाट तल एक लेभलमा घटिसकेको छ, जसले गर्दा मार्केटले चाहिँ एउटा यो लेभलबाट चाहिँ एउटा माथितिर एउटा रियाक्सन मुभ जान पर्ने थियो र यो आन्दोलनले गर्दा खासै बजारले त्यो टाइपको प्याटर्न चाहिँ देखाइरहेको थिएन र अहिले त सबै कुराहरू सामान्य भएको हुनाले मार्केटलाई चाहिँ माथितिर जान सक्ने कुरालाई एउटा थोरै केही माथितिर जान सक्ने कुरालाई चाहिँ हामी त्यो रूपले लिन सक्छौँ। मिन्स मार्केट चाहिँ केही माथितिर जान सक्ने सम्भावना चाहिँ रहन्छ, किनभने मार्केट चाहिँ एउटा डिमान्ड लेभलमा छ। तर यो भनिरहँदाखेरि मार्केट चाहिँ 3 दिन बन्द भएको छ। अहिले मार्केटलाई मान्छेहरूलाई चाहिँ पैसा चाहिरहेको अवस्था छ र चाडपर्व पनि नजिकै छ, जसले गर्दाखेरि ठुलो मुभ माथितिरको मुभ नजाला कि भनेर पनि हामीले हेर्न सक्छौँ। मार्केट टेक्निकली हेर्दा चाहिँ एउटा डिमान्ड जुन छ कि माथितिर रिएक्टिभ मुभ जान पर्ने अवस्था चाहिँ देखिन्छ। तर यदि माथितिर जाँदैन भने पनि केही तल आउँछ भने पनि अर्को डिमान्ड जुन चाहिँ नजिकै रहेको छ 2630 देखि 2585 को बिचमा चाहिँ डिमान्ड जुन रहेको छ, यो लेभलबाट चाहिँ मार्केटले एउटा राम्रो गति चाहिँ माथितिर लिन सक्ने चाहिँ प्रक्षेपण गर्न सकिन्छ। So very high chances market चाहिँ अब केही तल आए पनि यसरी माथितिर जान सक्ने सम्भावना चाहिँ देखिन्छ। र फागुन 21 गते चाहिँ चुनावको मिति पनि तयार भइसकेको छ, यसले पनि मार्केटमा केही सकारात्मक प्रभावहरू पार्ने देखिन्छ। र अब हामी नेप्सेलाई चाहिँ यो मैले चाहिँ डेली टाइम फ्रेमबाट चाहिँ डिमान्ड जोन आसपासमै छ, यदि यो ब्रेक गरेर तल आउँछ भने पनि अर्को डिमान्ड जोन नजिकै छ। मार्केट चाहिँ स्टेबल हुन सक्ने, तेज घटेर तलतिर जाने भन्दा पनि मार्केट साइडवेज बस्न सक्ने चाहिँ सम्भावना दिन्छ। हुन चाहिँ यो कुराहरू मैले माथिदेखिबाट एनालाइसिस गर्दै आइरहेको कुरा, मार्केटले यो लेभलबाट केही एउटा रियाक्सन जान सक्छ, फेरि पनि अर्को लेभलबाट पनि एउटा केही रियाक्सन चाहिँ जान सक्छ र बजार चाहिँ घुमिफिरी 2600सम्म आउन सक्छ भनेर चाहिँ अगाडिदेखि नै एनालाइसिस चाहिँ राख्दै आइरहेको थिएँ। त्यो एनालाइसिस स्टिल भ्यालिड छ, चेन्ज गर्न पनि जरुरी चाहिँ देखिँदैन। अब जाउँ आवरली टाइम फ्रेममा। विशेष गरी आवरली टाइम फ्रेममा चाहिँ हामीले जब नेप्सेले चाहिँ एउटा 2440 आसपासमा एउटा लो लगाएको थियो, त्यसपछिको मार्केट स्ट्रक्चर हेर्ने हो भने चाहिँ मार्केटले एक लेभलमा माथि गयो, त्यसपछि तल आयो, अगाडिको लोलाई ब्रेक गरेन, अगाडिको लोको दाजोमा हायर लो बनायो, फेरि माथि गयो, अगाडिको हाईलाई पार गरेर माथि हायर हाई बनायो, त्यसपछि फेरि पनि मार्केट केही तल आयो। मार्केटले तल आउने क्रममा मार्केटले चाहिँ फेरि अगाडिको लोको दाजोमा हायर लो बनाएर फेरि पनि मार्केट चाहिँ माथि गएर अगाडिको हाईलाई पार गरेर हायर हाई बनाएको चाहिँ देखिन्छ, जसले गर्दा के एउटा विश्वास गर्न सकिन्छ टेक्निकल्ली भन्दाखेरि, एउटा एक्सपेक्टेसन के गर्न सकिन्छ भन्दाखेरि यदि मार्केटले स्ट्रक्चर ब्रेक गर्दैन भने चाहिँ मार्केटले जबसम्म यो 2580लाई चाहिँ ब्रेक गर्दैन तबसम्म 2580 ब्रेक नहुँदासम्म चाहिँ मार्केटले चाहिँ 2585 ब्रेक नहुँदासम्म चाहिँ मार्केटले यो तल अहिले आइरहेको करेक्सन चाहिँ एउटा नर्मल करेक्सन मात्र हुन सक्ने, एउटा जुन हिसाबले पहिला पहिला घट्थ्यो त्यही टाइपले घटेको हुन सक्ने र फेरि पनि बजार चाहिँ माथि गएर अगाडि आएको चाहिँ हायर हाई नै बनाउँछ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। सो आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर अनुसार चाहिँ मार्केटको मुभ चाहिँ अहिले तल आएको एउटा करेक्टिभ मुभ हो, जुन भनेको जहिले पनि आउने गर्छ। मार्केटले घट्दै बढ्दै घट्दै बढ्दै गर्ने हो, फरक यति रहन्छ, धेरै बढ्ने थोरै घट्ने, धेरै बढ्ने थोरै घट्ने, धेरै बढ्ने थोरै घट्ने हुन्छ बढ्दो क्रममा। यदि मार्केट घट्दो क्रममा छ, बेरिस ट्रेन्डमा छ भने चाहिँ धेरै घट्छ, थोरै मात्र बढ्छ। सो अहिलेसम्मको प्याटर्न हेर्दाखेरि आवरली टाइम फ्रेममा जति बढेको छ त्योभन्दा थोरै नै घटेको छ। सो 2585 ब्रेक नगर्दासम्म चाहिँ मार्केटको चान्सेस भनेको माथि जाने र माथि गएर इभन अगाडिको हाईलाई पार गर्ने चाहिँ देखिन्छ। सो आवरली टाइम फ्रेम स्ट्रक्चरले चाहिँ मार्केटलाई तलतिर भन्दा पनि माथितिर लैजान सक्ने पोटेन्सियलहरू चाहिँ राख्छ। एउटा कन्डिसन के राख्नु पर्यो, मार्केटले 2585लाई ब्रेक गर्न भएन भनेर। सो अहिले पनि मार्केट आवरली टाइम फ्रेममा अगाडिको हाईलाई पार गरेर माथि हायर हाई बनायो। सो एउटा यो करेक्सन, यो एउटा राइज पछिको यो यसको राइजको चाहिँ एउटा करेक्टिभ मुभ मात्र हो र एउटा करेक्सन पश्चात फेरि पनि बजार चाहिँ यसरी माथितिरै जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। र अब माथि जाने क्रममा 3000लाई पार गर्दै माथितिर नयाँ टार्गेट चाहिँ सेट गर्न सकिन्छ भन्ने चाहिँ लजिक लगाउन स्ट्रक्चर अनुसार सकिन्छ। अब यदि हामी विकली टाइम फ्रेम हेर्ने, विकली टाइम फ्रेममा हेर्दाखेरि मार्केट चाहिँ एउटा इम्पल्सिभ राइज गयो, त्यसपछि एउटा करेक्सन दियो, त्यसपछि मार्केट लामो समय यहीँ साइडवेज बसेर चाहिँ फेरि पनि बजार चाहिँ माथितिर जाँदै थियो, तर अगाडिको हाईलाई पार गर्न नसकेर चाहिँ बजार केही करेक्सनको फेजमा चाहिँ गएको छ। अहिले मार्केट घट्दो क्रममा चाहिँ देखिएको छ। सो स्टिल यो क्यान्डलहरू हेरिरहँदा चाहिँ स्टिल करेक्सनको फेजमा देखिन्छ। अहिले कुनै अहिलेसम्मको अन्तिम क्यान्डल हेर्दा कुनै करेक्सनको इन्डिकेसनहरू कम्प्लिसन भइसकेको इन्डिकेसनहरू चाहिँ मिलिसकेको छैन। तर बजार चाहिँ अगाडि जहाँबाट चाहिँ एउटा इम्पल्सिभ मुभ, मार्केटको यो जुन माथि गएको मुभ चाहिँ एउटा इम्पल्सिभ मुभ हो, एउटा इम्पल्सिभ मुभ भएको हुनाले एउटा मार्केट चाहिँ करेक्सनको फेजमा छ, फेरि पनि यता पनि इम्पल्स थियो, यहाँ पनि इम्पल्सिभ मुभ छ। सो फेरि माथितिर कन्टिन्यू गर्छ कि भनेर एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। सो यो जुन अगाडिको यो क्यान्डल्सहरू छ एकदम इम्पल्सिभ रूपमा नै मार्केट राइज भएको हुनाले यो चाहिँ एउटा इम्पल्स पछिको एउटा करेक्सन हो, फेरि माथितिर जाला कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। यदि हाम्रो डेली टाइम फ्रेमको च्यानल अथवा आवरली टाइम फ्रेमको च्यानल बिग्रिँदैन भने विकली टाइम फ्रेममा पनि मार्केटलाई चाहिँ अब यो एकहोरो माथि जाने भन्ने हुँदैन। मान्छे धेरै जस्तो ट्रेडर्सहरूले चाहिँ अघिल्लो पटक नै मार्केट माथि जाँदाखेरि 3000को लेभललाई चाहिँ पार गर्छन् एक्सपेक्ट गरिरहनु भएको थियो, तर यो 3000को लेभलमा भेरी भेरी स्ट्रङ सप्लाई थियो। यहाँ चाहिँ एकदम अत्याधिक ठुलो भल्युममा एउटा सेलिङ प्रेसर टाइपको क्यान्डल बनेको थियो र एकदम पछाडि एकदम अत्याधिक ठुलो इम्पल्सिभ बियरिस क्यान्डल पनि बनेको थियो। यसले गर्दाखेरि यहाँ चाहिँ स्ट्रङ सप्लाई चाहिँ रहेको बुझ्न सकिन्छ, जसले गर्दा एकैचोटिमा यसलाई पार गर्न नसक्ने कुरा सामान्य रूपमा र बजारले केही करेक्सनमा चाहिँ गइरहेको छ र यो केही करेक्सन पश्चात फेरि माथितिर जाला कि भनेर एक्सपेक्ट गर्न सकिन्छ यदि हाम्रो डेली टाइम फ्रेमबाट आवरली टाइम फ्रेमबाट च्यानल बिग्रेर जाँदैन भने। अदरवाइज हामीले यसलाई कसरी हेर्न सक्छौँ भने यदि त्यो च्यानल बिग्रिन्छ भने चाहिँ मार्केटको भेरी हाई चान्सेस यहाँबाट यदि बजार माथि उक्लिन चाहिँ असफल हुन्छ भने बजारले चाहिँ यसरी तल आउने क्रममा फेरि पनि अगाडिको 2400 2500, 2400 2500देखि 2450को लेभलसम्म चाहिँ फेरि आउँछ कि भनेर हेर्न सकिन्छ। तर बजारले अगाडि यो जुन अहिले मार्केट स्टेबल भएर चाहिँ यो लेभलमा चाहिँ लामो समय साइड बसेको हुनाले बजारले यो लेभललाई चाहिँ ब्रेक नगर्ला कि भनेर एजम्सन गर्न सकिन्छ, किनभने बजार लामो समयदेखि यहीँ खेलिरहेको छ। यदि हामी मन्थली टाइम फ्रेममा जाने भने खास मन्थली टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिस छ। हामीले हेऱ्यौँ भने अगाडिदेखिकै प्याटर्न चाहिँ कस्तो छ भने मार्केट चाहिँ एक लेभलमा राइज गर्छ, करेक्सन, फेरि अगाडिको हाईलाई पारेर माथि गएको छ, फेरि करेक्सन, अगाडिको लोभन्दा माथि नै बसेको छ, फेरि हायर हाई, अगाडिको लोभन्दा माथि हायर लो, फेरि माथि गयो हायर हाई। अब होप यो चाहिँ हायर लो बन्न सफल हुन्छ र फेरि मार्केटले चाहिँ माथि हायर हाई नै बनाउँछ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। अब पहिला पहिला चाहिँ फटाफट जाँदै अगाडिको हाईमा चाहिँ खासै त्यति धेरै नअड्किकन अगाडिको हाईलाई पार गर्ने गर्थ्यो। अब यो पटक चाहिँ मार्केटले खासै त्यसरी पार गर्न सकेको छैन। हुन चाहिँ यहाँ पनि बजारले चाहिँ अगाडिको हाईलाई पार गर्ने बेला धेरै रेस्ट गरेको देखिन्छ। सो मार्केटले चाहिँ अहिले के गरेको छ भने एकैचोटि अगाडिको हाईलाई एक्सिट गर्न सकेको देखिँदैन, किनभने अहिले मार्केट चाहिँ धेरै ठुलो छ र हायर क्यापिटलाइजेसन पनि धेरै छ भने अनेक थरीको मान्छेहरू चाहिँ अहिले सेयर मार्केटमा आबद्ध हुनुहुन्छ, जसले गर्दा कुनै पहिला पहिला चाहिँ निश्चित व्यक्तिहरूले ड्राइभ गर्ने पोसिबिलिटीहरू सुनिन्थ्यो, तर अहिले चाहिँ मार्केटमा त्यो कुराहरू पनि गाह्रो रहेको छ। सो विभिन्न कारणहरूले गर्दा मार्केटले एकैचोटि यो हाईलाई पार नगर्नलाई हामी सामान्य रूपमा लिन सक्छौँ। र यहाँ देखिन्छ के भन्दाखेरि मन्थली टाइम फ्रेममा चाहिँ एक लेभलमा बजार बढिसकेपछि तल आयो, तल्लो लेभलमा चाहिँ कन्सोलिडेसन गरेर एकुमुलेसन भएर चाहिँ फेरि माथि गएको छ। र यो यदि एकुमुलेसन हुने हो भने डिस्ट्रिब्युसन चाहिँ यो हाईलाई पार नगरिकन नहुनुपर्ने हो कि, यसको लिक्विडिटी नलिकन नहुनुपर्ने हो कि भनेर एजम्सन गर्न सकिन्छ, जसले गर्दा मार्केट चाहिँ यो लेभलमा केही साइड मात्र बसेको हुन सक्ने र फेरि पनि बजार माथितिर गएर अब यो हाईलाई चाहिँ पार गर्छ कि भनेर हेर्न सकिन्छ। यसको पछाडिको रिजन भनेको प्रायः जस्तो मार्केटको ट्रेन्ड चाहिँ अब नेप्से इन्डेक्स बियरिसमा जानको लागि चाहिँ 1800 भन्दा तलतिर जानुपर्ने हुन्छ, जसले चाहिँ माफ गर्नु होला 1100 भन्दा तल जानुपर्ने हुन्छ, जुन चान्सेस छैन अहिले तत्कालको लागि, तत्काल होइन अब यो कदापि नहुन सक्छ, नेभर यो कुराहरू चाहिँ हुनसक्छ, जसले गर्दाखेरि मार्केटले अब बियरिस जाँदैन भने प्रायः जस्तो सबै मार्केटहरू चाहिँ बुलिसमा नै जाने हो। मन्थली टाइम फ्रेममा, इयरली टाइम फ्रेममा मार्केट चाहिँ बुलबुल हुँदै जाने हो, जसले गर्दाखेरि मार्केट चाहिँ यसरी माथितिरै जान्छ कि भनेर अपेक्षा गर्न सकिन्छ। सो भेरी हाई चान्सेस के छ भने मार्केट इम्पल्सिभ राइज गर्यो, केही करेक्सन दियो, तल आएर लामो समय साइडवेज बस्यो, केही वर्ष साइडवेज बस्यो, त्यसपछि बजार फेरि माथितिर जाने तर्खर गर्दैछ। सो मन्थली टाइम फ्रेम अनुसार चाहिँ बजारले अब यो हाईलाई पार गर्न तत्काल अहिले सकेको छैन, तर मार्केटले यो हाईलाई पार गरेर माथितिर जाला कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। सो टेक्निकली पनि हामीले हेर्दा बजार चाहिँ माथितिर जान सक्ने सम्भावना चाहिँ रहन्छ। यदि तल आयो भने पनि मार्केटले जस्ट लिक्विडिटी ग्र्याब गर्न मात्र आउने हो। ओभरअलमा बजारले चाहिँ 2440 भन्दा केही तल झरिहाल्यो भने इमिडिएटली मार्केट चाहिँ फेरि माथितिर रिभर्स हुन्छ कि भनेर हेर्न सकिन्छ। ओभरअलमा अहिले मन्थली टाइम फ्रेमको मार्केट चाहिँ साइडवेज छ, जस्तो 1800 देखि 2200 केही वर्ष साइडवेज बस्यो, अहिले 14 महिनादेखि चाहिँ 3050 र 2440को बिचमा चाहिँ मार्केट साइडवेज बसिरहेको छ। सो मन्थली टाइम फ्रेमको एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ मार्केटले 3000लाई पार गरेर माथि गयो भने इजिली 3200लाई पार गरेर माथि जान सक्छ, किनभने यो 3200बाट आउने रिएक्सन भनेको 3000बाटै आइसकेको छ। यसलाई अब हामीले यो 3200मा फेरि अड्किन्छ कि मार्केट भनेर एक्सपेक्ट गर्न त्यति जरुरी छैन। त्यही माथि यो लामो समय यहीँ कन्सोलिडेसन भइसकेको छ, यसको ब्रेकआउटले पनि केही लामो टार्गेट दिने एक्सपेक्ट गर्न सकिन्छ। र यदि 2440बाट ब्रेक गरेर तलतिर आउँछ भने पनि मार्केट चाहिँ छोटो समयको लागि तल आउने र इमिडिएटली माथितिर जान सक्ने चाहिँ हुनसक्छ। सो यदि एकुमुलेसन पर्पजबाट हामीले हेर्ने भने बजार तलतिर आइरहँदाखेरि चाहिँ हामीले बाई गर्न सक्छौँ, र यदि भेरी सर्ट टर्म ट्रेडर हो भने त मार्केटको सेटअप के कस्तो बन्छ त्यो हेरेर अगाडि बढ्नु चाहिँ राम्रो हुनसक्छ। सो ओभरअलमा मार्केट चाहिँ ओभरअल ठुलो रेन्जमा हेर्ने हो भने चाहिँ बजारको पोटेन्सियल भनेको माथितिरै जाने देखिन्छ। यसरी बजार चाहिँ यहाँ केही साइड बसेको र यसलाई ब्रेकआउट गर्दै माथितिर जाने देखिन्छ। विशेष गरी विकली टाइम फ्रेमले चाहिँ 3000लाई पार गर्न नसकेर तल रिजेक्सन खाएको जस्तो देखिन्छ, जसले गर्दाखेरि बजारले चाहिँ यो 2440को लिक्विडिटी ग्र्याब गरेर तल पनि जान सक्छ, जसले मन्थली टाइम फ्रेममा केही तलतिर ल्याउन सक्ने चान्सेसहरू रहन्छ। यो सबै हुनको लागि चाहिँ मार्केटले 2550लाई ब्रेक गर्दै तल झर्नुपर्छ। सो हामीले मार्केटलाई चाहिँ दीर्घकालीन रूपमा हेरिरहेका हुन्छौँ। त्यो भेरी लङ टर्म ट्रेडर्सको लागि इन्भेस्टरहरूलाई मार्केटमा जहिले पनि माहौलहरू बनिरहेको हुन्छ, तर मैले विशेष गरी ट्रेडर्सहरूलाई फोकस गर्ने गर्छु जसले मार्केटमा डे टु डे अथवा मन्थली बेसिसमा, विकली बेसिसमा कारोबार गर्नुहुन्छ। सो उहाँहरूको लागि चाहिँ के छ भने मार्केटको मेरो आफ्नो मुभ चाहिँ कस्तो रहन्छ भन्दा मार्केटले यदि यो आवरली टाइम फ्रेमको स्ट्रक्चर क्लियरली बुलिस देखिएको हुनाले 2585लाई ब्रेक नगर्दासम्म चाहिँ मार्केटलाई चाहिँ माथितिरकै डिरेक्सनमा हेर्न सकिन्छ भन्ने एङ्गलबाट चाहिँ हेर्न सकिन्छ। यो ओभरअल मन्थली टाइम फ्रेममा अथवा विकली टाइम फ्रेममा मार्केटले साइडवेजलाई ब्रेकआउट गरिसकेपछि यो पाथ चाहिँ हुनसक्छ। हामीले डेली टाइम फ्रेममा हेर्ने हो भने बजार जबसम्म 2585 तल जाँदैन तबसम्म मार्केटको मुभ चाहिँ माथितिर जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। हजुरहरूलाई के कस्तो लागिरहेको छ फेरि पनि भिडियोमा लाइक गर्नको लागि, कमेन्ट गर्नको लागि र च्यानल सब्सक्राइब गर्नको लागि अथवा टिकटक तथा फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।